नेपाल एक बहुजातीय, बहुभाषिक एवं सांस्कृतिक विविधताले भरिएको मुलुक हो। कुल जनसङ्ख्याको करिब 39.4% ओगट्ने आदिवासी जनजातिहरू विकासको मूल प्रवाहमा आउन नसकेकोले राज्यले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकार, समानता र जातीय विभेद उन्मूलनका पक्षमा गरेको प्रतिबद्धताको पालनाका लागि यो समुदायको समग्र विकासमा सबै सरोकारवालाहरूको ध्यान जान आजको आवश्यकता हो। नेपालको अन्तरिम संविधान 2063 ले मानव अधिकार, स्वतन्त्रता, समानता र समावेशी विकासको माध्यमबाट जनजातिहरूलाई मूल प्रवाहमा ल्याउन नेपाल सरकारले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। विभिन्न सरकारी तथा गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूमा समन्वय कायम गरी पारदर्शी, जनमुखी, उत्तरदायित्व र प्रभावकारी बनाई उपलब्धिपूर्ण एवं परिणाममुखी तुल्याउन आदिवासी जनजातिसँग सम्बन्धित कार्यक्रमहरू तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनमा सहयोग र समन्वय गर्न नेपाल सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जिल्ला तहमा आदिवासी जनजाति जिल्ला समन्वय समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2071 लागू गरेको छ। दुईवटा नगरपालिका, दुई निर्वाचन क्षेत्र र 62 गाविस रहेको अछाम जिल्ला एक सांस्कृतिक विविधताले धनी जिल्ला मानिन्छ। यहाँको विभिन्न जात जाति, भाषा, धर्म, लोक संस्कृति, वेशभूषा, रीतिरिवाज र चालचलन अन्य जिल्लाको तुलनामा फरक पहिचान छ। 1692 वर्ग किलोमिटर क्षेत्रफल रहेको अछाम जिल्लाको कुल जनसङ्ख्या राष्ट्रिय जनगणना 2068 का अनुसार 1,37,469 पुरुष र 1,20,008 महिला गरी जम्मा 2,57,477 रहेको छ। 123 भाषा बोल्ने र 125 जातिका विभिन्न समुदायहरू रहँदै आएको नेपालमा कुल जनसङ्ख्याको 39.4% आदिवासी जनजातिहरू रहेका छन्। आदिवासी जनजाति भन्नाले आफ्नो छुट्टै सांस्कृतिक पहिचान, सामाजिक संरचना र लिखित इतिहास भएको अनुसूची बमोजिमको जाति वा समूहलाई आदिवासी जनजाति भनिन्छ। अछाम जिल्ला पनि आदिवासी जनजातिहरूको मूल थलो मानिन्छ। यस जिल्लाको रहब गाविसको वार्ड नम्बर 6 सुजेडामा 27 घरधुरी, ढुङ्गाचल्ना गाविसको वार्ड नम्बर 6 मैथुनमा 14 घरधुरी, धमाली गाविसको वार्ड नम्बर 7 पुनेपाटामा 8 घरधुरी, कालेकाँडा गाविसको वार्ड नम्बर 8 भाटगाउँमा 47 घरधुरी, यसैगरी 12 लाख गाविसको वार्ड नम्बर 9 कोसेडीमा 65 घरधुरी, तोली गाविसको वार्ड नम्बर 9 केतुकानामा 36 घरधुरी र शान्तडा गाविसको वार्ड नम्बर 4 कालापानीमा 71 घरधुरीमा लगभग 1800को संख्यामा रहेका मगर समुदायका मानिसहरू बसोबास गर्दै आइरहेका छन्। मगर भाषा बोल्ने गरेका यहाँका जनजातिहरूको रीतिरिवाज आफ्नै शैली र परम्परामा रहेको पाइन्छ।
पूर्वदेखि पश्चिम पुग्दासम्म त्यति चाहिँ गरियो, खुब राम्रो रमाइलो पनि हुन्थ्यो। हिजो आज त्यो सबै हिसाबले गर्दाखेरि त्यो लोप हुँदै जाने कारण के हो भने सबैले छोडिदिए। हेर्नुहोस्, छोडी छोडी जाँदाखेरि त्यो सब लोप हो। छोडिसकेपछि एउटा दुईवटा बुढाहरू के मतलब भएर त्यो पनि टुङ्गिने चाहिँ भइहाल्यो नि। त्यो अब के गर्ने खै, त्यो गरे त हुन्थ्यो। फेरि आजकलको तनिहरूले त्यो मतलबै छैन।
शिक्षाका दृष्टिमा भन्ने हो भने अहिलेको परिवेशमा यो जातिका मानिसहरूमा हुनुपर्ने जति विकास अछाम जिल्लाको हकमा हुन सकिरहेको छैन। मगर भाषाको इतिहासको बारेमा बताउँदै मगर भाषाबाटै स्नातकोत्तर गर्नुभएका रङ्गबहादुर रोका मगर।
डिग्रीको उसमा रिसर्चमा खोज अनुसन्धान गर्दाखेरि के पाइयो भन्दाखेरि सर, यो मङ्गोलियन हुँदै चाहिँ मगरहरू चाहिँ चिनको विभिन्न क्षेत्रहरूमा भएको र त्यहाँबाट चिन हुँदै तिब्बत हुँदै चाहिँ नेपालको यो हिमाली प्रदेश, मध्य हिमाली प्रदेश हुँदै चाहिँ यसो नेपालमा प्रवेश गरेका रहेछन्। र अहिले मगर चाहिँ खास गरेर तीन भागमा है, भाषाको हिसाबले तीन भागमा विभक्त भएको पाइयो। एक मगर खाम भाषा छ र अर्को मगर धुत भाषा, त्यसपछि एक यो हाम्रो डोल्पा जिल्लाको ताराकोटमा बोलिने है 12 मगरात र 18 मगरात गरेर दुई भागमा विभक्त भएको पाइयो। यो काली नदीभन्दा पूर्वतिरको मगर बसोबास भयो अथवा त्यो मगर राज्यलाई चाहिँ 12 मगरातमा गनिन्छ र त्योभन्दा पश्चिमतिर काली नदीभन्दा पश्चिमतिरको बेलतका मगर बसोबासलाई चाहिँ 18 मगरात भनेर भनिन्छ र त्यो 18 मगरातभित्रकै म पनि पर्ने। यो 12 मगरातमा पर्नेमा पनि होइन रोका मगर, बुढा मगर होइन, त्यसपछि पुन मगर, घरती मगर, त्यसपछि थापा मगर भए होइन, थुप्रै थुप्रैहरू छन्। त्यसपछि 18 मगरातमा त अझ त्योभन्दा बढी है, दर्लामी, बलामी, सिजाली है, त्यसपछि तारामी भए। त्यो ऐतिहासिक पृष्ठभूमिलाई खोजेर हेर्दाखेरि मगरहरू चाहिँ यसो बौद्ध धर्मसँग आबद्ध भएको, त्यसमा पनि अब हामीहरू यो पश्चिमतिर प्रवेश गरेको हुनाले लगभग 200-250 वर्ष पश्चिमतिरै आएको पृष्ठभूमि देखिन्छ, जसले गर्दाखेरि हाम्रो बौद्ध संस्कारलाई बिर्सेर अहिले हिन्दू र बौद्धको सम्मिश्रण भएको पाइन्छ।
भौगोलिक रूपमा विकट स्थानमा बसोबास गर्दै आएका यहाँका जनजातिहरूका बस्तीमा शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी, सडक, सञ्चार, कृषि जस्ता विकास निर्माणका कार्यक्रमहरूमा सम्बन्धित निकायको ध्यान पुग्न अझै सकिरहेको छैन। सांस्कृतिक हिसाबमा भन्ने हो भने अन्य जातिको तुलनामा यो समुदायका मानिसहरू निकै धनी मानिन्छन्। के वृद्ध, के युवा, के महिला, जो कोही पनि आफ्नो परम्परा जोगाउन एकबद्ध भएर लागिरहेको पाइन्छ। कला संस्कृतिका हिसाबले पौराणिक र धार्मिक लोक भजन गाएर नाचिने मारुनी, पैसेरी नाच, तीज र रोदी जस्ता यस समुदायका सांस्कृतिक झाँकीहरूले जो कोहीको पनि मन लोभ्याउँछ।
अनि एउटा गएर चाहिँ सांस्कृतिक धर्मलाई पनि हामी एउटा परम्परागत धर्मलाई पनि हामी सँगै जान्छौँ। बौद्ध गाना गाउँछौँ, गएर चाहिँ एउटा उसको रामचरित गाउँछौँ, कृष्णचरित गाउँछौँ, एउटा बुद्धको तिनवटा चिन्ह चिजबाट स्थापना गर्छौँ। जस्तै मेरो इतिहासमा म मङ्गोलिया जाति भन्ने हामीले मङ्गोलिया भन्छौँ। मङ्गोलियन देशबाट आउँदाखेरि हामी चाहिँ मङ्गोलियन भन्दाखेरि मङ्गोल हुँदै चिन आयौँ, चिनबाट तिब्बत आयौँ।
तिब्बती नेपालको उत्तरी भागमा प्रवेश हामीले रामचरित कृष्ण र बौद्ध भजन गाउँछौँ हामी, त्यही भजनभित्र हामी नाच्छौँ।
दृष्टिमा अछामका जनजातिहरूका बस्तीतर्फ ध्यान पुग्न नसकेको बताउँछन् यस समुदायका अगुवाहरू।
आउ नेपाल राजनीति क्रम छिन्दे गेले सर्ने र परिने र गे मस्त मालेर गे मिर गे विकासको लागि सरियो परिए लेखियो परिए विभिन्न सङ्घ संस्था तालिम त बादे कतार सनु परिए आउ गे पाङलाई राने माङ्क गे पाङलाई गाँधे बैने पाङ्ने सिउसिने इतौ जैने तानेले अब।
यो अछामको हकमा हेर्ने हो भने यो अछाम नै एक त राज्यबाट तपाईँको एकदमै दुर्गामी स्थलमा एकदम तपाईँको दुर्गम क्षेत्रमा दुर्गम हिसाबले हेरिन्छ अछामलाई। त्यसैमा पनि अछामबाट आदिवासी जनजातिहरूको बस्ती, उनीहरूको बस्ने ठाउँ अति दुर्गम, अछामबाटै दुर्गम भएको हुँदा उनीहरूको बस्तीमा अहिले आदिवासी जनजातिहरू जुन अवस्थामा छन् त्यो एकदमै दयनीय छ। पोइन्ट पर्सेन्टको हिसाबले दिएर आदिवासी जनजातिको उत्थान हुनेवाला छैन। अब राज्यले यस आदिवासी जनजातिहरूको समुदायमा समावेशी तरिकाले एउटा विकासको अनुभूति अथवा उनीहरूलाई समावेशी विकासको लागि मूलधारमा ल्याउन उनीहरूलाई आवश्यक देखिन्छ। अहिले अछामको हकमा मैले भर्खरै यसको अनुगमन अथवा यसको जुन मैले यो अछामको आदिवासी जनजातिहरूको भित्रको के छ भन्ने कुरा बुझ्ने क्रममा म अछामको विभिन्न गाविसहरू घुमेको थिएँ, जस अन्तर्गत कालेकाँडा, बारला, रफ, ढुङ्गाचल्ना, धमाली, त्यस्तै सानटडा गरी 7वटा गाविसका बस्तीहरूमा आदिवासी जनजातिभित्र पर्ने मगर जातिहरू बसेका छन्।
अछाम जिल्लामा आदिवासी जनजातिहरूको समग्र हेर्दा अहिले जुन त्यति राम्रो अवस्था देखिँदैन। हामीले भर्खरै सर्वेक्षण पनि गऱ्यौँ अनि सर्वेक्षणमा यहाँको शिक्षा, स्वास्थ्य, सञ्चार अनि त्यसै गरी खानेपानी यो सम्बन्धीमा यथार्थ समस्याहरू अछाम जिल्लामा बसोबास गर्दै आइरहेका जनजातिहरूको देखिरहेको छ। बेरोजगारको अवस्था पनि यस्तै छ। यो पहिलेभन्दा पहिले चाहिँ कुनै कुनै ठाउँमा त धेरै बोलिएको देखिन्छ। जस्तै हाम्रो अछाम जिल्ला अन्तर्गत पनि 7-8वटा गाविस रूपले स्थायी रूपले बसोबास गर्ने 7-8वटा गाविसहरू रहेका छन्। यसमा अब कुनै दुई तिनवटा गाविसमा त अब आफ्नै भाषा संस्कृतिहरू यसलाई चाहिँ प्रयोगमा ल्याइरहेको अवस्था देखिएको छ। त कतिपय गाविसहरूमा अलि जुन संस्कृतिको अभावले, भाषा संस्कृतिको जुन जगेर्ना गर्ने जुन सिस्टम थियो उसको अभावले गर्दा अलि न्यून रहेको थियो। यसलाई चाहिँ हामीले जगेर्ना गर्ने निमित्त आफ्नै भाषाको, संस्कृतिको र आफ्नै लिपिको चाहिँ स्कुलहरू, विद्यालयहरू सञ्चालन गर्ने पक्षमा गइरहेका छौँ।
जनजातिहरूको विकास र उत्थानका लागि समुदाय लक्षित योजना तथा कार्यक्रम बन्नुपर्नेमा जोड दिनुहुन्छ जिल्ला विकास समिति अछामका सामाजिक विकास अधिकृत खडकबहादुर विष्ट।
यस जिल्लाको बारला, कालेकाँडा, धमाली, तोसी, ढुङ्गाचला, रहक, सान्तडा गाविसहरूमा विशेष गरी यहाँको चाहिँ आदिवासीहरूमध्ये मगर जातिहरूको बसोबास रहेको छ र यी गाविसहरूमा जम्मा घरधुरी हालसम्मको चाहिँ सूचना अनुसार 256वटा घरधुरी रहेको छ भने करिब 1800 मगरहरूको जनसङ्ख्या रहेको छ। र जिल्ला यो आदिवासी जनजातिभित्र उल्लेख भएका थरहरूमा अन्य गाविसहरूमा पनि तपाईँको मगर बाहेक अरू माझी, कुमाल लगायतका थरहरू यस जिल्लाको अन्य गाविसहरूमा पनि रहेका छन्। र यो आदिवासी जनजातिहरूको परिभाषाभित्र पर्ने विशेष गरेर यी मगर जातिहरू यी गाविसहरूमा रहेका छन्। र अहिले यिनीहरूको बसोबासको स्थानलाई हेर्ने हो र भौगोलिक स्थानलाई हेर्ने हो भने अलि दूर दराजको क्षेत्रमा अथवा अझै दुर्गम क्षेत्रमा, अझै उत्पादन कम हुने क्षेत्रमा, जङ्गल नजिक भएको क्षेत्रमा, अन्य बस्तीहरूबाट अलिक टाढा छुट्टिएर चाहिँ बसेको बस्तीहरू चाहिँ यी मगर जातिहरूको बस्ती जस्तो देखिन्छ। र अवसरहरूबाट अहिले यो यी जातिहरू पछाडि नै रहेको देखिन्छ। विद्यालय अनि विभिन्न भौतिक पूर्वाधारका योजनाहरू पनि यी बस्तीहरूमा बस्तीहरू अझै पछाडि परेको अवस्था छ र स्वास्थ्य सेवा लगायत अन्य अहिले जिल्ला विकास समिति, गाउँ विकास समिति र नगरपालिकामा प्राप्त हुने पुँजीगत अनुदानको केही एउटा निश्चित प्रतिशत अथवा 10% अथवा एउटा महिला लक्षित कार्यक्रमका लागि सञ्चालन गर्नुपर्ने, 15% बालबालिका लक्षित कार्यक्रमका लागि सञ्चालन गर्नुपर्ने र 15% विपन्न पछाडि पारिएका दलित, जनजाति, आदिवासी, अल्पसङ्ख्यक, अपाङ्ग वर्गलाई प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गर्नुपर्ने जुन एउटा प्रावधान छ, सो अनुसार हामीले गाउँ विकास समिति, जिल्ला विकास समिति र नगरपालिकामा यो लक्षित वर्गको कार्यक्रमहरू यी बस्तीहरूमालाई प्राथमिकतामा राख्ने गरेर केही साना केही कार्यक्रमहरू अहिले पछिल्लो समयमा सञ्चालन गरिरहेका छौँ र यतिले मात्रै यी बस्तीहरूको अथवा यी यो जनजातिहरूको समग्र विकासका लागि यो कार्यक्रमले मात्रै पर्याप्त हुँदैन र आगामी दिनमा यो जनजाति बस्तीहरूको उत्थान र विकासका लागि विभिन्न निकायहरूले, विभिन्न सरकारी कार्यालयहरूले र जिल्लास्थित विषयगत कार्यालयहरूले आफ्ना कार्यक्रमहरूलाई कार्यान्वयन गर्दा अथवा कार्यक्रम योजनाहरू छनौट गर्दा, योजनाहरू प्राथमिकतामा राख्दा र योजनाहरू कार्यान्वयन गर्दा यी वर्ग, यी जातिहरू, यी समुदायहरूलाई प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
आदिवासी जनजातिहरूको सामाजिक, सांस्कृतिक, आर्थिक र शैक्षिक विकास र उत्थानसँग सम्बन्धित कार्यक्रम तर्जुमा र कार्यान्वयन गरी सर्वाङ्गीण विकास गर्नुका साथै भाषा, लिपि, संस्कृति, साहित्य, कला र इतिहासको संरक्षण र प्रवर्धन गरेर समानतामूलक समाज निर्माणमा सबै सरोकारवाला निकायले टेवा पुर्याउनु आजको आवश्यकता हो।